संसारभरि छरिएर बस्नुभएको सम्पूर्ण आदरणीय मित्रहरूलाई हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। सदा जस्तै आज पनि म तपाईँको आफ्नै मित्र यस स्क्रिनबाट यहाँलाई उत्साह दिने क्रममा आज पनि आइसकेको छु। एउटा यस्तो कथाद्वारा आजको विषयवस्तुलाई यहाँहरूको बीचमा म राख्न चाहन्छु। ठुलो साम्राज्यमा राजा फेर्ने चलन हुन्छ। जोसुकै राजा भए तापनि 5 वर्ष मात्रै राजाले शासन गर्न पाउँछ। सदा जस्तै मानिसहरूले राजा फेर्छन्, 5 वर्ष हुन्छ, फेरि त्यो राजालाई कुनै ठाउँमा रूपान्तरण गरिन्थ्यो, फेरि अर्को राजा आउँथ्यो, त्यस्तै नै हुन्थ्यो। अचानक एकजना राजाको पनि समय सक्यो, राजा फेर्न पर्ने, कोही पनि राजा भेटिँदैन, यताउता दायाँ बायाँ कतै पनि राजा भेटिएन। ठुलो साम्राज्य छ, देशमा जनता छन्, मानिसहरू छन्, प्रधानमन्त्रीहरू, मन्त्रीहरू लगायतका सबै सुरक्षाकर्मीहरू, धेरै ठुलो बलियो देश छ, साम्राज्य छ, सबै कुरा ठिक छ, तर राजा छैन। बुद्धिजीवी वर्गहरूको भेलामा एउटा निर्णय हुन्छ, यतै आसपासको गाउँको कुनै व्यक्तिलाई जो बुद्धिमा अनि हरेक क्षेत्रमा बलियो छ उसलाई राजा बनाउनुपर्छ। राजा बनाउने प्रसङ्गलाई लिएर धेरै वाद विवादपछि, धेरै ब्रेनस्टर्मिङपछि एकजना व्यक्तिलाई राजा बनाउन उहाँहरू राजी हुनुहुन्छ। उहाँहरू नजिकैको गाउँमा जानुहुन्छ र एकजना व्यक्तिलाई भेट्नुहुन्छ। त्यसपछि भन्नुहुन्छ, के तपाईँ यो साम्राज्यको राजा बन्न चाहनुहुन्छ? अनि त्यो व्यक्तिले, सो व्यक्तिले भन्छ, म चाहन्छु यो साम्राज्यको राजा बन्न चाहन्छु। अनि ती मानिसहरूले भन्छन्, राजा बन्नु सजिलो छैन, 5 वर्षसम्म तपाईँ राजा बन्नुहुन्छ, त्यस पछाडि तपाईँको जीवन पनि अरू राजा जस्तै तपाईँ यो देशबाट, यो राष्ट्रबाट, यो साम्राज्यबाट तपाईँ निकालिनुपर्छ र जङ्गलमा गएर तपाईँले आफ्नो जीवन गुजारा गर्नुपर्छ। अनि मुख्य कुरा चाहिँ त्यो जङ्गलमा जो गएका छन्, त्यो ठाउँमा जो गएका छन्, उनीहरू फर्केर आएको रेकर्ड छैन। तपाईँले पनि धेरै ठुलो मूल्य चुकाउनु पर्ने हुन्छ, के तपाईँ तयार हुनुहुन्छ भनेर शर्तहरू राख्दाखेरि त्यो व्यक्तिले भन्छ, हुन्छ, म तयार छु, म गर्छु। कुरो यत्तिकैमा सिद्धिँदैन मेरो प्रियहरू। त्यो व्यक्तिले सबै प्रकारको च्यालेन्जहरू लिनलाई राजी हुन्छ, राजा बनाइन्छ, राजा हुन्छ, सबै मानिसहरू खुसी हुन्छन्, वाउ, हाम्रो साम्राज्यमा राजाको कमी थियो, राजा आउनुभएको छ भनेर सबै मानिसहरू खुसी हुन्छन्। उसको मनमा जहिले पनि एउटै मात्रै कुरा खेलिरहन्छ, त्यो जङ्गल कस्तो जङ्गल जसले राजाहरू खायो, त्यो जङ्गल कस्तो जङ्गल जहाँ मानिसहरू गएर फर्केर आएनन्, म पनि त्यो ठाउँमा जान चाहन्छु किनभने म हेर्न चाहन्छु त्यो जङ्गल कस्तो छ भनेर। दोस्रो दिन, राजा भएको दोस्रो दिन उसले सबै बुद्धिजीवी वर्गहरूलाई एक ठाउँमा भेला गर्छन् र भन्छन्, कुन जङ्गल हो जुन जङ्गलमा राजाहरू गएर फर्केर आउन सकेका छैनन्, म त्यो जङ्गल जान चाहन्छु, त्यो ठाउँ जान चाहन्छु। त्यसपछि मानिसहरूले किन जानु पर्यो र, तपाईँ राजा हुनुहुन्छ, यत्रो ठुलो साम्राज्यको राजा हुनुहुन्छ, जङ्गलमा किन जान चाहनुहुन्छ? खानुहोस्, पिउनुहोस्, मोज मस्ती गर्नुहोस्, रमाउनुहोस्, स्विमिङ गर्नुहोस्, डिस्को जानुहोस्, बार जानुहोस्, अझै भन्नुपर्दाखेरि अनगिन्ती जे जे तपाईँ जुन जुन कुरामा मनोरञ्जन गर्न चाहनुहुन्छ तपाईँ मनोरञ्जन गर्नुहोस्। तपाईँको हातमा 5 वर्ष मात्रै छ, यो छोटो समयमा पनि किन तपाईँ जङ्गल जान चाहनुहुन्छ? अप्सराहरूलाई हेर्नुहोस्, विभिन्न प्रकारका कुराहरू, प्रस्तावहरू राजाको अगाडि आउँछ, तर राजाको मनमा एउटै कुरा खेल्छ, म त्यो जङ्गल जान चाहन्छु जुन जङ्गलमा धेरै राजाहरू गए तर फर्केर आएनन्। धेरै लामो जिद्दीपछि बुद्धिजीवीहरूले राजालाई जङ्गलमा लिएर जान्छन्। राजा जब जङ्गलमा पुग्छन्, दृश्य देख्न थाल्छ राजाले, मरेका मानिसहरूका सडे गलेका लासहरू देख्न थाल्छ, एकदमै वाइल्ड एनिमल्सहरू, घना जङ्गल देख्न थाल्छ। अनि राजाले जङ्गल घुमेर जाउँ भनिसकेपछि सबै जतिजना गएका थिए सबै दरबारमा फर्किन्छ। राजा भएको पहिलो वर्षमा नै त्यो व्यक्तिले जङ्गललाई अवलोकन गरेर जङ्गलमा भएका वाइल्ड एनिमलहरूलाई अर्को ठाउँमा सार्ने काम गर्छ। त्यसपछि त्यो जङ्गल जुन घना जङ्गल थियो त्यो घना जङ्गललाई पनि फाँड्ने काम गर्छन्।
दोस्रो वर्षमा त्यो जङ्गलमा राम्रा राम्रा फुलका बोट बिरुवाहरू रोप्ने काम गर्छ। तेस्रो वर्षमा कति जङ्गलका रुखहरूलाई फडानी गरेर राम्रो राम्रो कम्प्लेक्स, ठुल्ठुलो भवनहरू बनाउने काम गर्छ। चौथो वर्षमा धेरै राम्रो सहर, गाउँ, रेस्टुरेन्ट आदि इत्यादि सबै हुन्छ। र पाँचौँ वर्षमा त्यो जङ्गल चाहिँ एउटा गाउँमा, एउटा देशमा परिणत हुन्छ। र यता राजाको बिदा हुने पालो आइसकेको हुन्छ र राजालाई अरू राजा जस्तै बिदाई गरिने क्रममा मान, सम्मान, इज्जत त्यो ठाउँका बुद्धिजीवीहरूले दिन्छन् र भन्छन्, तपाईँ एकदमै असल राजा हुनुहुन्छ, हामीले तपाईँलाई गुमाउन चाहँदैनौँ, तर नियम नै यस्तै छ, 5 वर्षपछि जो कोही पनि यहाँ राजा हुन पाउँदैन, हामी तपाईँलाई बिदा गर्न चाहन्छौँ। त्यसपछि के भएको छ, उसले मुसुक्क हेरेर सबैजनालाई बाई भन्छन्। उसको मनमा अलिकति पनि उसलाई चोट छैन, अलिकति पनि उसलाई पीडा छैन। म यत्रो ठुलो साम्राज्यबाट म निस्किँदैछु, जाँदैछु भन्ने प्रकारको थोरै पनि उसँग डर, भय आदि इत्यादि केही छँदै छैन। र सबै मानिसहरू छक्क पर्छन्, तपाईँ यति ठुलो साम्राज्यबाट बिदा हुँदै हुनुहुन्छ, धेरै राजाहरू रोएर बिदा भए, धेरै राजाहरू चाहिँ बेहोस भएर बिदा भए, धेरै राजाहरू चाहिँ मलाई ननिकाल्नुहोस्, म जान चाहन्न भनेर जिद्दी गरेर बस्न खोजे, तर तपाईँ यस्तो पहिलो राजा हुनुहुन्छ जसले हाँसेर मजाले बिदा हुँदै हुनुहुन्छ, राज के हो भनेर सोद्धाखेरि अनि त्यो व्यक्तिले मुसुक्क हेरेर भन्छ, मैले यो साम्राज्य गुमाउनु परे तापनि अर्को साम्राज्यले, अर्को देशले मलाई कुरिरहेको छ। त्यो व्यक्ति जुन राजा एउटा राज्यबाट निकालिए तापनि, रिजेक्ट भए तापनि अर्को राज्यमा ऊ खुसी साथ जाँदै थियो। यो कथाको कन्क्लुजन चाहिँ के भन्दाखेरि 5 वर्षमा अरू जो जतिजना राजा भए ती राजाहरूले समयलाई पुरा सदुपयोग गरेनन्। उनीहरू आफ्नै मोज मजा, आफ्नै सोच, आफ्नै भावना, आफ्नै विचार, आफ्नै इच्छा, आफ्नै आकाङ्क्षा, आफ्नै खुसी, आफ्नै रमाहट, आफ्नो सो इच्छा, सो भावना, सो खुसीमा उनीहरूले जीवन जिए। उनीहरूले टाइमको पुरा सदुपयोग गरेनन्। उनीहरूलाई अहिलेको जीवन नै साह्रै रमाइलो लाग्यो, अहिले भोगिरहेको जीवन नै असाध्यै रमाइलो लाग्यो, भोलि मैले यो राज्य छोड्नुपर्छ, भोलि म यो राज्यबाट चाहिँ निकालिने दिन आउँछ भन्ने प्रकारको कुरो उनीहरूले सोचेनन् र देखिएका पाइएका सुख सुविधामा उनीहरू मस्त भएर बसे। टाइमको सदुपयोग गरेनन्, फाइनेन्स म्यानेजमेन्ट गरेनन्, हरेक कुरामा उनीहरू टुटे टुक्रिए, उनीहरूले केही पनि गर्न सकेनन्। तर यो राजा जसले सुरुवातको वर्षदेखि नै उसँग भएको 5 वर्षसम्म शारीरिक सांसारिक अल्झाउने, छेक्ने, बाधा दिने हरेक कुरालाई पन्छ्याएर जुन ठाउँमा केही थिएन त्यो ठाउँमा एउटा असल सहरलाई सुरुवात गर्ने व्यक्ति ऊ बन्न सक्यो। 5 वर्ष उसले जे अधिकार पायो त्यो अधिकारलाई सही ठाउँमा सदुपयोग गर्न सक्यो। उसले कमाएका 2 पैसा पनि इन्भेस्ट गर्यो, उसँग भएका थोरै समय पनि उसले मजाले इन्भेस्ट गर्यो, उसँग भएका मानिसहरूलाई पनि उसले प्रयोग गर्यो र फाइनली एउटा देशबाट ऊ निस्किनु परे तापनि, एउटा राज्यबाट ऊ निस्किनु परे तापनि अर्को राज्यमा खुसी साथ जीवनभरि कसैले पनि मेटाउन निकाल्न नसकिने स्थायित्वको रूपमा उसले राज्य गर्न सक्यो। यो व्यक्ति र अरू व्यक्तिमा भएको फरकता चाहिँ के भन्दाखेरि टाइम म्यानेजमेन्ट। धर्मशास्त्रले भन्छ एफिसीको पुस्तक 5:16 पदमा, समयको पुरा सदुपयोग गर किनकि दिन खराब छ। हरेक व्यक्तिको सुदिन पनि छ, कुदिन पनि छ, घाम लाग्ने दिन पनि छ, पानी पर्ने दिन पनि छ, अनि कटनी गर्ने दिन पनि छ, रोप्ने दिन पनि छ, मस्तसँग रमाउने दिन पनि छ, अनि पुनपुनमा हात लाएर रुने दिन पनि छ। त्यस कारणले गर्दाखेरि म स्टोरीद्वारा सम्पूर्ण मेरो प्रियहरू, मेरो साथीहरू जो जतिजनाले यो स्क्रिन हेरिराख्नु भएको छ, म यहाँहरूलाई यही कुरा बताउन चाहन्छु, समयको पुरा सदुपयोग गर्ने व्यक्ति भविष्यमा रुनु पर्दैन। एप्पल कम्पनीको फाउन्डर स्टिभ जब्स, जसले समयको पुरा सदुपयोग गरे। अब्राहम लिङ्कन अमेरिकाको 16औं राष्ट्रपति, जसले समयको पुरा सदुपयोग गरे। थोमस एल्भा एडिसन, जसले यो चिमको आविष्कार गरे, उनले पनि समयको पुरा सदुपयोग गरे।
पावल जो दिनरात मण्डलीको निम्ति एउटा असल गवाही भएर जीवन बिताए, पावलले पनि समयको सदुपयोग गरे। अब्राहमले पनि, दाउदले पनि, अनि बर्नबासले पनि, लगायतका 12 अपोस्टलहरूले, त्यतिखेरका हाम्रो चर्च फादरहरूले, जो जतिजना व्यक्तिहरू छन् जसले समाजमा क्रमिक रूपमा रूपान्तरण गर्न चाहे, त्यो व्यक्तिहरूले गरेको सबैभन्दा असल कुरा चाहिँ टाइम म्यानेजमेन्ट हो। रतन टाटा, मुकेश अम्बानी, जतिजना पनि व्यक्तिहरू छन्, जो व्यक्तिहरू सक्सेस भएका छन्, उनीहरूसँग भएको कुरा चाहिँ टाइम हो। जब हामीले टाइमलाई म्यानेज गर्छौँ, समयलाई सदुपयोग गर्छौँ, समयलाई खेर फाल्दैनौँ, अनि समयले पनि हामीलाई खेर फाल्दैन। अहिले हामीसँग समय छ, हामीले समयलाई खेर फालिरहेका हुन्छौँ। भोलि हामीसँग समय हुँदैन, हामी मात्रै हुन्छौँ, समयले हामीलाई खेर फाल्ने दिन आउन सक्छ। त्यस कारणले गर्दाखेरि जे छ, जति छ, जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, त्यही ठाउँबाट तपाईँ बढ्न सुरु गर्नुहोस्, तपाईँ निस्किन सुरु गर्नुहोस् र तपाईँको भविष्य तपाईँको हातमा छ र परमेश्वरले तपाईँलाई तपाईँको भविष्यमा डोर्याउने काम गर्नुहुन्छ, गाइड गर्ने काम गर्नुहुन्छ, एउटा लेभलदेखि अर्को लेभलमा लाने काम गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि भएको समयलाई फुल सदुपयोग गर्नुहोस् र असल भएर बाँच्नुहोस्। फेसबुक, सोसल मिडिया, युट्युब आदि इत्यादि मनोरञ्जनका कुराहरू, घुम्न जाने कुराहरू, रमाइलो गर्ने कुराहरू, लग्जरियस लाइफ जिउने कुराहरू पनि आफ्नो ठाउँमा छ, गर्नुपर्छ रिफ्रेसमेन्टको रूपमा, तर त्यसलाई मूल आधार बनाउने होइन। परिश्रम, मेहनत, इन्भेस्टमेन्ट र भोलिको खुसीको लागि आज नै सेक्रिफाइसको हृदय लिएर तपाईँ अगाडि बढ्नुभयो भने तपाईँको सफलतालाई कसैले पनि रोक्न सक्दैन। बाइबलले भन्छ टाइमको अथवा समयको पुरा सदुपयोग गर। God bless you.